Welcome to my small vlog guys. म चाहिँ आज यता ब्रेक टाइममा आउँदैछु कोठामा। गर्मी चाहिँ एकदम धेरै छ, बिहान र बेलुका चाहिँ जाडो हुन्छ, दिउँसो चाहिँ एकदम घाम चर्केको छ। ओपे नै ओपे। सो गाइस, म चाहिँ आज एक दिन हो, भोलि चाहिँ म यहाँबाट निस्किन्छु। कोठामा आयो, अब्बुई के साह्रो डर भएको त, भूत आयो भूत मेरो कोठामा। टिङ टङ। यो चाहिँ ल गाइस, यो चाहिँ मेरो लुगा। म चाहिँ धेरै सामान लिएर जाँदैनौँ, यति थोरै ज्याकेट अनि दुईवटा तिनवटा लुगा बोकेर जाने हो गाइस। फेरि पनि म चाहिँ फेरि भोलि जाँदैछु गाइस, एक्जिट हुनको लागि, सायद 5 डेको लागि हुन्छ होला। गाह्रो छ है यहाँ, जिन्दगी गाह्रो छ गाइस। यहाँनिर केही सामान किन्छु आफ्नै लागि भन्दा पनि केही पाउँदैन। यो थाइल्यान्ड भन्ने चिज ठाउँ त कसम केही पाउँदैन होइन। हिजो पनि मार्केट गयो, केही सामान किन्छु, लुगाहरू के किन्छु भनेर केही नभेटिरह भनेको म त रिस उठेर केही सामान छैन यहाँ। न आफूलाई खानु मन लागेको सामान पाउँछ, केही पाउँदैन, लाउन मन लागेको केही पाउँछ होइन। यो कस्तो चाहिँ जङ्गली ठाउँ रहेछ भनेको म त छक्कै पऱ्यो। सो गाइस, अहिले चाहिँ उता पारिपट्टि सानो मार्केट खोलेको छ, म चाहिँ यहाँ जाँदैछु अनि हजुरहरूलाई पनि देखाउँछु। म अघि पनि गएको थियो त्यो झिङ्गे माछा लिनलाई, यति ठुलो ठुलो झिङ्गे माछा, तर यहाँ हाम्रो सोको लागि किनेको थियो। फेरि पनि म जाँदैछु, अहिले पनि केही किन्नुपर्ने रे भनेर यसो लुगाहरू केही केटी मान्छेलाई चाहिएको सामानहरू राखेको भए त हुन्थ्यो नि। त्यसको बाद चाहिँ के के खानेकुरा न हामीलाई मनपर्ने केही खानेकुरो राखेको भए पनि हुन्थ्यो। म त थाइल्यान्डको मान्छेहरू कसम कुट्न मन लागिरहेको छ गाइस। सो अब चाहिँ म जान्छु, म चाहिँ यहाँ पैसा लिनलाई आएको। म चाहिँ हेर्दैछु मसँग चाहिँ पैसा कति छ भनेर। पैसा नदिएको पनि 3 महिना हुन लागिसक्यो, मलाई गाह्रो छ, पैसा त छैन रहेछ हौ, मऱ्यो म त, पैसै छैन रहेछ। यहाँको थाइल्यान्डको 20 चाहिँ यस्तो हुँदो रहेछ। यहाँ चाहिँ 10को 5को नोट चाहिँ आउँदैन गाइस, 10 र 5को चाहिँ डबलै आउँछ, डबल पैसा। म हजुरहरूलाई देखाउने छु डबल पैसा। यहाँको डबल पैसा चाहिँ टन्नै रहेछ। अनि जिन्दगीमा पहिलाचोटि होला मैले यस्तो सानो पैसा देखेको यहाँ आएर। हेर्ने गाइस, यति सानो, यो चाहिँ कति पैसा हो त्यही थाहा छैन। यो चाहिँ 5को डबली, अनि 10को चाहिँ अलिक ठुलो हुन्छ, यस्तो चाहिँ 10को हुँदो रहेछ। यति धेरै रहेछ। अब म यही लिएर केही सामान किन्न जान्छु। त्यसको बाद चाहिँ सो गाइस, हिजो चाहिँ मैले एक प्याक कफी लिएर आएको छु, किनभने उता चाहिँ कफी पाउँदैन। यहाँ कति टन्नै छ होला, यहाँ कतिवटा रहेछ भने लेखेकै रहेनछ, लेखेकै रहेनछ। सो गाइस, म चाहिँ अब जाँदैछु, एकदम थकाइ लागेको छ। अब भोलि चाहिँ म बिहान 6 बजे यहाँबाट निस्किन्छु। 6 बजे निस्किँदा एयरपोर्टमा पुग्दा 8 बज्छ, 2 घन्टा लाग्छ ट्याक्सीमा जाँदा। एकदम जाडो छ उता। उता गएर चाहिँ 5 दिनपछि चाहिँ म टुइँ ला मेरो जुत्ताहरू त उता जुत्ताहरू हालेकै छैन, मैले त बिर्सेछु। सायद म उता पुगेर चाहिँ भिडियोहरू हाल्न पाउँदैन होला गाइस। भिडियोहरू चाहिँ बनाइराख्छु तर हाल्न पाउँदैन होला। उता चाहिँ नेट एकदम खतरा नेट हुन्छ, भिपिएनबाट मात्रै चल्छ यो युट्युब, टिकटक, फेसबुकहरू। भएर चाहिँ गाइस हेर्दै गर्नुहोला, म हजुरहरूलाई मार्केट देखाउने छु उता। यतातिर चाहिँ यस्तो मार्केटहरू खोलेको छ गाइस। यस्तो मार्केटमा आएको छ म चाहिँ। गर्मी छ अनि ए सुन बे यहाँ चाहिँ यस यस 没有了那个，那个没有，这个的我们去那边接 OK 了。मैले चाहिँ यस्तो लिएर आएको छु। यो चाहिँ नरिवलको पानी तासेर यस्तो बनाएको छु। एउटा चाहिँ म पिउँदैछु। अनि यहाँ रहेको छु यो चाहिँ के रे, यो चाहिँ ऊ त्यो के भन्छ केरा, ड्राई केरा यस्तो रहेको छ। म चाहिँ यति छिटै आएँ कि यहाँनिर के पकाएको त जलेर मरेछ। त्यसको बाजे चिकन खान्छु भनेको त डढेछ। यस्तो मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको यस्तो भएछ गाइस। एक सेकेन्डमै डढ्यो। त्यसका बाजे लु आज खानै छैन, खाना खाने भनेको त। म चाहिँ मार्केटबाट आइसकेको छु। अब चाहिँ म ब्रेक टाइममा जान्छु। म चाहिँ भिडियो धेरै लामो बनाउँदैन किनभने साथीहरूलाई धेरै गाह्रो हुन्छ हेर्नुको लागि, त्यही भएर गाइस हेर्दै गरौँला। सायद म केही दिन भिडियोहरू हाल्न पाउँदैन होला, हाल्न सक्दैन होला, नबिर्सिनु होला, सपोर्ट गर्दै गर्नु होला भन्दै आजको भिडियो चाहिँ म यतिमा इन्ड गर्छु। अनि अर्को कुरा चाहिँ हजुरहरूको लाइफमा सायद म आउन सक्दैन होला। सो गाइस अनिसा कता गएछ भनेर नसोच्नु होला भन्दै बिदा माग्छु। Okay, bye bye.